नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। हजुरहरूलाई यस सम्बन्धी परामर्श र सेवा दिइरहेको हुन्छु र सरसल्लाह पनि भ्याएको सकेको मैले दिइरहेको हुन्छु। अघिल्लो भिडियोमा मैले बार बार लाग्ने खोकी, हेल्दी बच्चामा बार बार लाग्ने खोकी निमोनिया होइन, आस्थमा हुने सम्भावना धेरै हुन्छ भनेर मैले भने। आस्थमा कसरी थाहा पाउने, कसरी बुझ्ने त भन्दाखेरि हजुरले हामी कहाँ आएर हेर्दा हजुरको हिस्ट्री सोध्छौँ है। कुनै पनि बार बार हुने खोकी, अनि जस्तो खोकी जुन दौड्दा, खेल्दा, कुद्दा स्याँ स्याँ हुने, भागेर आए पनि खोक्ने, रोयो भने खोक्ने हैन, खेल्यो कुद्यो भने खोक्ने अथवा स्याँ स्याँ हुने र यो समस्या आउने जाने हुन्छ, सधैँ बच्चा बिरामी छैन हैन, अथवा रातमा एकदम नराम्रो गरेर खोक्ने छ है, त्यस्तो समस्यामा चाहिँ आस्थमा हुनसक्छ। त्यो हामीले जाँचेर कहिलेकाहीँ घ्यार घ्यार विजिङ भन्छ, विजिङ बनाएका सिट्टी बजे जस्तो कुइँ कुइँ गरेर छाती कराउने चाहिँ विजिङ भन्छ। त्यस्तो भयो भने पनि हामीले त्यसलाई आस्थमा नै भन्छौँ। र अब तेस्रो पार्ट भनेको चाहिँ जाँचहरू हो। उमेर अनुसारको जाँचहरू हुन्छ। जस्तो 2 वर्ष 2.5 वर्षभन्दा बच्चाहरूमा अहिले संसारमा कहीँ पनि त्यस्तो एउटा जाँच हुँदैन जसले आस्थमा भनोस् होइन। तर पिएफटीहरू अहिलेसम्म भन्न सक्ने छैन, तर हामी पनि अब रिसर्चमा चाहिँ अहिले पनि गरिरहेका हुन्छौँ, तैपनि पिएफटी हरेक बच्चाको गर्न चाहिँ सकिन्छ। तर 2 वर्षभन्दा 2.5 वर्षभन्दा माथिल्लो बच्चामा चाहिँ हामीले जहिले पनि सासको नलीहरू साँगुरिएको छ कि छैन र यो औषधि दिएपछि फुल्छ कि फुल्दैन भनेर जाँच गर्ने प्रक्रिया, त्यसलाई अब्स्ट्रक्सन एन्ड रिभर्सिबिलिटी भन्छौँ। पहिला नानीको चाहिँ सासको नलीहरू चाहिँ साँगुरे छ कि छैन, त्यसपछि औषधि दिएपछि फुल्छ कि फुल्दैन, यो हेर्ने प्रक्रियालाई चाहिँ विभिन्न किसिमको पल्मोनरी फङ्सन टेस्टबाट गर्न मिल्छ। सानो बच्चाको पल्मोनरी फङ्सन टेस्ट जुन कुनै कुनै भिडियोमा मैले राखेको छु त्यो चाहिँ अलि नयाँ हो, फोर्स असिलोमेट्री टेस्ट भन्छ भने ठुलो बच्चामा गर्ने स्पाइरोमेट्री र फेनो जाँचहरू हो। यो सबै गरेर चाहिँ हामीले चाहिँ हजुरको आस्थमाको चाहिँ डायग्नोसिस गर्छौँ। तर हामीले जहिले पनि हजुरको बाबु नानी हेर्दा अरू केही चिज पो छ कि होइन, कहिलेकाहीँ हामीले अक्सिजन कम छ कि छैन, यो अरू छातीमा केही छ कि हेरिरहेको हुन्छौँ। त्यो सबै कुरा गरेर चाहिँ हामीले आस्थमा डायग्नोसिस गर्छौँ। भनेपछि डायग्नोसिस चाहिँ तपाईँको हिस्ट्री भयो, इक्जामिनेसन भयो र पल्मोनरी फङ्सन टेस्ट। त्यसबाहेक कहिलेकाहीँ हामीले एलर्जी सम्बन्धी जाँच गर्छौँ, आइजिई भन्ने गर्छौँ, इओसिनोफिल काउन्ट गर्छौँ, एलर्जीको टेस्ट पनि गर्छौँ। केही बालबालिकाहरूमा जुन बच्चाहरूमा चाहिँ पहिलेदेखि आस्थमा भनेर उपचार गरिरहेको छ, औषधिले चाहिँ काम गरेको छैन भने चाहिँ हामीले अरू पनि जाँच गर्छौँ। कहिलेकाहीँ सिटी गर्छौँ, कहिलेकाहीँ दूरबीन लाएर हामी फोक्सोमा गएर हेर्छौँ यो घ्यार घ्यार किन कम भएन, अरू केही छ कि भनेर। अनि यस्ता किसिमको सबै जाँच गरेर हजुरको बाबु नानीको चाहिँ हामीले आस्थमाको चाहिँ उपचार गर्छौँ। आस्थमा एकदम कमन छ, ए आस्थमा हो खोकिरहेको छ, स्याँ स्याँ भइरहेको छ भन्नु पनि मिल्दैन, तर हाम्रो प्रयास चाहिँ एकदम धेरै हुन्छ कि आस्थमा कन्ट्रोल गर्ने। तर भने मैले 1, 2, 4% बच्चाहरू आस्थमाको एकदम कडा आस्थमा अथवा सिभियर आस्थमा हुन्छ, त्यस्तो बच्चाहरूको अहिलेको हाम्रो कन्टेक्स्टमा धेरै उपाय छैन। त्यसलाई चाहिँ अब मेपोलिजुम्याब, ओमालिजुम्याब भन्ने जस्ता सुईहरू त एभाइलेबल हुन्छन्, ती चाहिँ अब अहिले ठ्याक्क एभाइलेबल हाम्रो देशमा हुन पनि सकेका छैन र एकदम महँगा पनि उपचार विधि भएको हुनाले 2-4% बच्चालाई चाहिँ अलिकति गाह्रो हुन पनि सक्छ। आस्थमा उपचार गर्दा गर्दै पनि सोचे जस्तो सहज नहुन सक्छ। धेरै जसो बालबालिकाहरू र आमा बुवाको चाहिँ लाइफ चाहिँ आस्थमाको उपचार राम्ररी गर्नु भने चाहिँ धेरै सिम्प्लिफाई हुन्छ। हस् त, नमस्ते।